हजुर, यहाँ अवलोकन गर्नुहोस् न, थन्डरिङ भइरहेको छ, लाइटनिङ पनि भइरहेको छ, रेनबो लागिरहेको छ, रेनी पनि भइरहेको छ, रेनकाेट चाहिएको छ, अनि सुनामी पनि छ यहाँनिर, हेल स्टोन पनि भइरहेको छ। यी पनि अङ्ग्रेजी शब्दहरू रहेछन्। के भनिँदो रहेछ है त नेपालीमा? गजब प्रकारका शब्दहरू छन्। सम्पूर्णमा हार्दिक स्वागत छ म दिग्दर्शनको। हामी अब दैनिक जीवनमा यी विभिन्न विधासँग सम्बन्धित अङ्ग्रेजी शब्दहरू प्रयोग गर्ने क्रममा चाहिँ अब हामीले जस्तै अब थन्डरिङ भन्छौँ, रेनकाेट भन्छौँ, रेनबो भन्छौँ, सुनामी भन्छौँ, हेल स्टोन भन्छौँ, लाइटनिङ, स्काई, यी विभिन्न शब्दहरू छन् विभिन्न विधासँग सम्बन्धित। के भनिँदो रहेछ आज मैले समेट्ने सूक्ष्म प्रयत्न गरिरहेछु। कृपया च्यानलमा नवीन हुनुहुन्छ, च्यानल मन परेमा हजुरले सदस्यता पनि ग्रहण गर्न सक्नुहुन्छ। सिकौँ अनि सिकाउँ, शब्द खोज्न जिज्ञासु बनौँ। हामीले जानेका अङ्ग्रेजी शब्द किन्तु नजानेको हुन सक्ने, सिक्नुपर्ने, जान्नुपर्ने यसका पर्यायवाची रूप, नेपाली रूपहरू, नेपाली शब्दहरू के भनिँदो रहेछ है त, जसले हाम्रो शब्द भण्डार बौद्धिकताको विकास गर्न सामान्य भए पनि टेवा पुग्नेछ। अब जस्तै अब हामी थन्डरिङ भन्छौँ, रेनबो होइन, यस्तै गरी raincoat, tsunami, hail stone, lightning, sky, fall, यी विभिन्न शब्दहरू छन्। के भनिँदो रहेछ है त, दृश्यलाई पूर्ण रूपमा नजर गर्नु होला। जस्तै थन्डरिङ भन्छौँ, थन्डरिङलाई मेघगर्जन भनेर भनिन्छ। थन्डरिङ अहिले यहाँ भइरहेको छ, हेर्नुहोस् न। रेनबो भन्छौँ नि, रेनबोलाई इन्द्रधनुष भनेर भनिन्छ, रेनबो अथवा इन्द्रेणी भनेर पनि भनिन्छ। अब रेनकाेट होइन, अब रेनकाेट त हामी प्रयोग गर्छौँ, रेनकोटलाई चाहिँ वर्षादी भनेर भनिन्छ। अब सुनामी भन्छौँ, सुनामीलाई पनि, यो सुनामी पनि अङ्ग्रेजी शब्द हो, यसलाई सामुद्रिक आँधी भनेर पनि भन्छ, सिन्धु तरङ्ग भनेर पनि भनिन्छ। हेल स्टोन भन्छौँ, यो पनि अङ्ग्रेजी हो, यसलाई असिना भनेर भनिन्छ। लाइटनिङ भन्छ, यसलाई चट्याङ भनेर पनि भनिन्छ। त्यस्तै गरी स्काई भन्छौँ, स्काई पनि अङ्ग्रेजी हो, यसलाई गगन, आकाश, सगर, यी विभिन्न छन् यसका पर्यायवाची रूप। सम्पूर्णको जय होस्। सिकौँ अनि सिकाउँ, शब्द खोजमा जिज्ञासु बनौँ।